नेपाल सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सम्बन्धमा छलफल गर्न बोलाइएको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको उपस्थितिको माग गर्दै प्रतिपक्षी दलका सांसदहरूले अवरोध जारी राख्नु भएको हो। प्रतिपक्षी दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, श्रम संस्कृति पार्टी र राप्रपाका सांसदहरूले सामूहिक रूपमा विरोध जनाउनुभयो। बुधबारको बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा प्रस्तुत सरकारको नीति तथा कार्यक्रममाथि छलफल गरी पारित गर्ने कार्यसूची रहेको थियो। बैठकमा नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदम्बे, नेकपा एमाले संसदीय दलका उपनेता पद्मा अर्यालले छलफलमा प्रधानमन्त्री बालेन्द्र शाहको उपस्थितिको माग दोहोर्याउनुभयो।
यो छलफलमा उहाँको उपस्थिति त हुनैपर्छ, किनभने यति गरिमामय ठाउँमा हामीहरू फेरि उहाँहरूले नै तय गरेर लैजाने यो नीति तथा कार्यक्रम हो। यसको सफलतामा त उहाँहरूको भविष्य छ। उहाँहरूको पार्टी त म त 20 वर्ष चलाउनु छ एक्लै भनेर भनिराखेको छु। यस्तो प्रतिपक्ष पाउनुहुन्छ भनेपछि त्यसमा उपस्थिति भएर आफ्ना विचार राख्नको लागि, उठेका प्रश्नको जवाफ दिनको लागि के अप्ठ्यारो पर्यो, त्यति मात्र हो। त्यसकारण मेरो विनम्रतापूर्वक आग्रह छ सभामुख महोदय कि कृपा गरेर रुलिङ गरिदिनुपर्छ।
बैठकमा नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले प्रधानमन्त्रीको उपस्थिति जरुरी रहेको बताउनुभयो। राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले नीति तथा कार्यक्रम जनतासँग गरिएको प्रतिबद्धताको दस्तावेज भएकोले छलफलमा प्रधानमन्त्रीको उपस्थिति जरुरी रहेको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद ऐन बहादुर महरले कार्यसूचीमा प्रधानमन्त्रीले नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गर्ने विषय उल्लेख भएको बताउँदै सदनमा प्रधानमन्त्रीको उपस्थिति आवश्यक रहेकोमा जोड दिनुभयो। एमालेकै गुरु बरालले प्रधानमन्त्रीको सदनमा उपस्थिति आवश्यक भएकोमा जोड दिनुभयो।
आज प्रधानमन्त्री यहाँ आउन केले रोकेको छ, उहाँ कहाँ हुनुहुन्छ, पहिला त्यो सबै कुरा त हाउसले थाहा पाउनु पर्यो नि। अनि यदि उचित कारण प्रधानमन्त्री आउन नसक्ने रहेछ भने प्रधानमन्त्रीले तोकेको व्यक्ति अथवा सभामुखले निर्देश गरेको व्यक्तिले त्यो प्रस्तुत गर्नुहोला। तर आज किन यो सत्ता पक्ष असहज भइरहेको छ र प्रतिपक्षको यो भावनालाई किन सम्बोधन गरिरहेको छैन सभामुख महोदय?
श्रम संस्कृति पार्टीका हर्कराज साम्पाङले पनि प्रधानमन्त्रीको उपस्थिति नभएको प्रति विरोध जनाउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका सांसद युवराज दुलालले संघीय संसदमा प्रधानमन्त्रीको उपस्थिति जरुरी भएको र आफूहरूले उहाँको धारणा सुन्न पाउनुपर्ने माग गर्नुभयो। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद कविन्द्र बुर्लाकोटीले प्रधानमन्त्रीको अनुपस्थितिमा उहाँका तर्फबाट मन्त्रीले छलफल सुरु गरियोस् भन्ने प्रस्ताव पेश गर्न सक्ने व्यवस्था संसदको नियमावलीमा रहेको जानकारी दिनुभयो।
यो नियमावलीको 38(3) अनुसार छलफललाई अगाडि बढाउन म विनम्र अनुरोध गर्न चाहन्छु र यस सम्बन्धमा प्रधानमन्त्रीको कार्यालयबाट आज प्रधानमन्त्रीज्यूले अर्थमन्त्रीज्यूलाई प्रतिनिधि तोकी पठाएको जानकारी मलाई मुख्य सचेतकको हैसियतमा जानकारी भएको बेहोरा पनि जानकारी गराउँछु। धन्यवाद सर।
सभामुख डोलप्रसाद अर्यालले बैठक सञ्चालन गर्न प्रतिपक्षी दलका सांसदहरूलाई आग्रह गरिरहनुभयो, तर सांसदहरूले विरोध जनाउन नछाडेपछि बैठक सञ्चालन हुने अवस्था बन्न सकेन। प्रधानमन्त्री बालेन्द्र शाहले बुधबारको बैठकमा आफ्नो तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई बोल्न तोक्नु भएकोले बैठकमा प्रधानमन्त्री सहभागी हुन नसक्ने सभामुख डोलप्रसाद अर्यालले जानकारी गराउनु भएको थियो। प्रतिनिधि सभा नियमावलीको धारा 38 मा उल्लेख गरिएको नीति तथा कार्यक्रम सम्बन्धी कार्यविधिमा राष्ट्रपतिबाट गरिएको सम्बोधनमा उल्लेखित नेपाल सरकारको नीति तथा कार्यक्रममाथि छलफल गर्नको लागि सभामुखले प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकेको कुनै मन्त्रीसँग परामर्श गरी दिन र समयावधि तोक्नेछ र त्यसरी तोकिएका दिनमा दलीय प्रतिनिधित्वको आधारमा सम्बोधनमा उल्लेखित विषयमा छलफल हुनेछ उल्लेख गरिएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकको शून्य समयमा सांसदहरूले किसानलाई तत्काल रासायनिक मल उपलब्ध गराउन, स्वास्थ्य क्षेत्रको प्रमुख जनशक्तिका रूपमा रहेका नर्सलाई न्यूनतम पारिश्रमिक व्यवस्था गर्न र सुरक्षाको प्रबन्ध गर्न, ग्रामीण क्षेत्रहरू क्रमशः रित्तिँदै गएकाले नेपालको सौन्दर्यलाई उपयोग गर्दै पर्यटकलाई भित्र्याएर काम गर्ने वातावरण बनाउन लगायत विभिन्न समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गर्नुभयो।